ल सबैजना साथीहरूलाई गुड मर्निङ, स्वागत छ समिता राई कुन्थु च्यानलमा। आज चाहिँ हामी अब विजय दशमीको टिका लगाउन लागिरहेको छौँ र अब छोराछोरी लाखापाखा भइहाले, अब बुढाबुढी मात्रै छौँ घरमा। अनि बुढाले मलाई टिका लगाइदिनु हुँदैछ। यसरी रमाउन पनि सिक्नुपर्छ साथीहरू। छोराछोरी जति नै भए पनि बुढेसकालमा यी बुढाबुढी भनेको यही रहेछ। ल अब हाम्रो चाहिँ टिका लगाउँदैछौँ है साथीहरू। फेरि एकै ठाउँ नलगाउनु न, यता यता यतातिर पनि लगाइदिनु भयो।
यता पनि
नेवार एकपट्टि मात्रै होइन, यतै हो, होइन दुईपट्टि होइन। किन यसो गर्नुभएको भन्नु हामी चाहिँ नेवार हो नि त, श्रीमानज्यू चाहिँ त्यही भएर। खै अनि अब यो लगाइदिनु यता यता।
यो लगाइदिन्छु ल, यसरी दक्षिणा दिनुपर्छ अरे कि।
ए अनि उतो एप्पल सगुन दिनु परेन, सगुनसँग पो दिनुपर्छ त।
अनि यसरी सगुन दिनुपर्छ अरे यसरी।
हो यसरी
ल भाग्यमानी हो।
ल हेर्नुहोस् साथीहरू, यसरी दिन्छ मलाई। अनि अरू चाहिँ क्युआर गरिदिने।
अरू चाहिँ के हो?
अनि यहीँ राख्नु पऱ्यो यो चाहिँ। हेर्नु साथीहरू,
ल हाम्रो दशैं अहिले सिद्धियो।
दशैं सिद्धियो यसपालिको दशैं है सबैजना।
अब म आफूले आफैलाई लगाउँछु है। यस्तै यसरी।
यता ल सबैजनालाई ह्याप्पी दशैं। ल छिटो छिटो गरेर चाहिँ टिका लगाउन आउनुहोस् है इष्टमित्रहरू, को को आउनुहुन्छ मेरोमा। ए बुढोले लगाइदिनु भयो को। अब फेरि राइनी भएर टिका लगाएको भन्नुहुन्छ होला। म मान्छे चाहिँ राइनी भए पनि मेरो श्रीमान चाहिँ नेवारसँग बिहे गरेको। अनि संस्कार संस्कृति त अनि मनाउनै पर्यो नि त साथीहरू, जे जस्तै भए पनि नेपालमा उथल पुथल भए पनि होइन, संस्कारहरू त मनाउनै पर्यो। अब त्यही भएर सबैजनालाई ह्याप्पी दशैं भन्न चाहन्छु। मेरो टिका अब फेरि यो टिका चाहिँ फेरि मेरो 8-9 दिनसम्म पनि रहन्छ है साथीहरू। यति भाग्यमानी छु नि म, यति भाग्यमानी छु। अनि अब छोरी चाहिँ मामा घर गएको छ, पर्सि मात्रै आउँछ अरे। छोराछोरी बढेपछि यस्तै हो, छोरो अस्ट्रेलिया गएको उतै हरायो मोरो, छोरो मोरो, अनि घरमा बुढाबुढी मात्रै रमाउने बस्ने। ल सबैजनालाई ह्याप्पी रहनु होला। अब पानी पर्छ भनिराखेको छ है, सबैजना सतर्क रहनु होला, टाढोको यात्रा नगर्नु होला। पानी पर्यो भने टाढोको यात्रा पनि गर्नु हुँदैन। अनि यो चाहिँ मुस्ताङको स्याउ है साथीहरू, खानु पर्यो नि। दामी। ल भाइ।